पहिलो शमूएलको पुस्तक 7 अध्याय। तब किर्यातरीमका मानिसहरू आएर परमप्रभुको सन्दुक लगे। तिनीहरूले डाँडामा भएका अमीनादाबको घरमा त्यो ल्याए र तिनका छोरा एलाजारलाई त्यसको हेरचाह गर्ने काममा पवित्र तुल्याए। शमूएल इस्राएलका न्यायकर्ता भएका। यसरी धेरै समयसम्म सन्दुक किर्यातरीममा रह्यो। औ केही समयपछि अर्थात् 20 सालपछि इस्राएलभरि नै परमप्रभुको पछि फेरि लाग्नै पर्छ भन्ने प्रबल इच्छा प्रकट गरियो। यसैले शमूएलले समस्त इस्राएल जातिलाई यसो भने, यदि तिमीहरू आफ्ना पुरा मनले परमप्रभुतिर फर्कन्छौ भने तिमीहरूका पूजा कोठाहरूबाट पराई देवताहरू र अस्तरोत देवीहरूलाई निकालिदेऊ। आफ्ना पुरा मन र हृदयले परमप्रभुतिर फर्क औ उहाँको मात्र सेवा गर र उहाँले तिमीहरूलाई पलिस्तीहरूको हातबाट मुक्त गर्नुहुनेछ। तब इस्राएलीहरूले बाल देवताहरू र अस्तरोत देवीहरूलाई निकालिदिए र परमप्रभुको मात्र सेवा गर्न लागे। तब तिनीहरूको पक्षमा परमप्रभुसित प्रार्थना गर्नलाई शमूएलले सबै इस्राएलीहरूलाई मिस्पामा भेला गर्न एउटा महासभा बोलाए। जब तिनीहरू त्यहाँ भेला भए तब तिनीहरूले पानी भरेर परमप्रभुको सामुन्ने खन्याए र हामीले परमप्रभुको विरुद्धमा पाप गर्यौँ भनी स्वीकार गरी दिनभरि नै तिनीहरू उपवास बसे। मिस्पामा नै शमूएल इस्राएलका न्यायकर्ता भए। इस्राएलीहरू मिस्पामा भेला भएका छन् भनी जब पलिस्तीहरूले सुने तब तिनीहरूका शासकहरू इस्राएलीहरूको विरुद्धमा लडाईँ गर्नलाई निस्के। पलिस्तीहरू अघि बढ्दै आएको कुरा सुनेर इस्राएलीहरू डराए। तिनीहरूले शमूएललाई भने, पलिस्तीहरूको हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रा परमेश्वरसित प्रार्थना गर्न नछोड्नुहोस्। तब शमूएलले एउटा दुधे थुमा लिएर होमबलि चढाए र इस्राएलको निम्ति परमप्रभुसँग कराएर प्रार्थना गरे। औ परमप्रभुले तिनको प्रार्थनाको उत्तर दिनुभयो। जब शमूएलले बलिदान चढाइरहेका र पलिस्तीहरू चाहिँ इस्राएलीहरूसँग लडाईँ गर्नलाई अघि बढिरहेका थिए तब परमप्रभु पलिस्तीहरूको विरुद्धमा ठुलो स्वरले धेरै बेरसम्म गर्जनुभयो र पलिस्तीहरूको बीचमा खलबली भयो। आतङ्कले भरिएर तिनीहरू इस्राएलको सामुन्नेबाट भागे। इस्राएलीहरू मिस्पाबाट खेद्दै निस्के र बेतकरको मन्तिर एउटा ठाउँमा आइ नपुगिन्जेल पलिस्तीहरूलाई मार्दै रहे। त्यही नै मिस्पा र सेनको बीचमा शमूएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे औ त्यसलाई एबेनेजर भन्ने नाउँ राखे, किनभने तिनीहरूले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। यसरी पलिस्तीहरू वशमा पारिए र इस्राएलको इलाकाभित्र फेरि कहिले पसेनन्। औ शमूएलको जीवनभरि नै परमप्रभुको हात तिनीहरूको विरुद्धमा रह्यो। तिनीहरूले लिएका सहरहरू फेरि इस्राएललाई फर्काइदिए औ एक्रोनदेखि गातसम्मको सिमाना आफ्नो अधिकारबाट छोडिदिए औ इस्राएल र एमोरीहरूको बीचमा मिलाप भयो। आफ्नो जीवनभरि नै शमूएल इस्राएलका न्यायकर्ता भए। तिनीहरूले प्रतिवर्ष बेतेल, गिलगाल र मिस्पाको फेरो मार्थे। यी सबै ठाउँहरूमा तिनीहरूले न्याय गर्थे र सधैँ रामामा नै फर्कन्थे। तिनको घर त्यहीँ नै थियो र त्यहीँबाट नै तिनीहरूले इस्राएलको शासन गर्थे औ तिनीहरूले त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाए।